भित्र जाऊ, पानी चाहियो भने त्यसको पानी
अनि यत्रो आइटम कसरी बनाउनु भ्याउनु भयो बहिनी?
तेरो ब्याग खै? ए भ्याइदिन्छु म त।
बङ्गाउनुहुन्छ नि तपाईँ? फेरि के गर्नु आँटेको?
लड्छ र।
अलिक
के गर्नु लाग्नु भएको यो?
चढाउनु लगाएको भगवान्लाई चढाउनु।
भगवान्लाई
भगवान्लाई
हजुर।
हामीले
आफू मात्र खाएर भएन, भगवान्लाई पनि चढाउनु पर्यो है। सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ घाइते अवस्थामा छु, भिडियो नखिचौँ भनेको। फेरि यहाँ चाहिँ कस्तो शान्त वातावरण रहेछ क्या। अनि अन्त त्यो हुलमुलतिर चाहिँ भिडियो खिच्दा नि एक हातले खिच्दा कालेले मोबाइल तान्छ कि भन्ने डर लाग्छ। अनि त्यही भएर आज चाहिँ शान्त वातावरण रहेछ यतातिर। अनि त्यही भएर म चाहिँ आँट गरेर निकालेको क्या मेरो फोन। अनि फेरि एक हाते भएपछि त हेप्छ नि त चोरले पनि। अनि हामी चाहिँ टक्क आज जाँदैछौँ लुमियर पार्कतिर। पार्कमा हामी चाहिँ प्रवेश गरिसकेको छौँ। अनि हाम्रो आउँदै हुनुहुन्छ यता बिना सिस्टरको फ्यामिली। आज चाहिँ उहाँको हस्बेन्डको रोसन भाइको चाहिँ विशेष गरी बर्थडे पनि हो। अनि आज हामी चाहिँ बर्थडे हल्का सेलिब्रेसन गर्ने दुईवटा फ्यामिली बसेर भनेर हल्का सल्लाह भयो अनि जाँदैछौँ। यो लुमियर पार्क चाहिँ एकदमै ठुलो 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 छ, अरू पार्कभन्दा चाहिँ अलिक डिफ्रेन्ट छ क्या। हेर्नु, वाउ, मेरो बुढालाई पनि राम्रो लागेछ, खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ फोन गर्छौँ अनि त्यसपछि भेट्छौँ अनि यसो बर्थडे सेलिब्रेसन गर्छौँ है। विशेष गरी के भएको भन्दाखेरि मैले चाहिँ काहीँ पनि खुलाएको छैन। म चाहिँ सुसीमा काम गर्छु। अनि सुसीमा काम गर्दाखेरि चाहिँ स्पोन्जले त्यो चक्कु धुने क्रममा चाहिँ चक्कु चिप्लिएर अनि यस्तोमा काटेको थियो क्या बुढी औँलामा। अनि काटेपछि त्यो डेन्टस मसल काटेर अनि पुरै सर्जरी, प्लास्टिक सर्जरी नै गरे। अनि त्यो सर्जरीलाई चाहिँ सर्जरी गरेको औँलालाई चाहिँ नचलाओस् भनेर यस्तो सपोर्टर राखिदिएछ के डक्टरले। अनि त्यही भएर मेरो चाहिँ अब लगभग एक महिना हुन लाग्यो। यो कहिले फुकाल्छ चाहिँ थाहा छैन। अब म चाहिँ दुःख सुख चलिरहेको छु अहिलेसम्म। यो फुकालेको दिन चाहिँ म एकदमै ह्याप्पी हुनेछु है। गाइसहरू, बाउ छोरी आउँदैछन्, छोरी सुतेर मस्त। के पोज हो त्यस्तो?
यो नयाँ कोच
वा, एकदमै शान्त वातावरण। यहाँ चाहिँ पार्कहरू एकदमै धेरै हुन्छ है। हामी चाहिँ बिदै पछि फरक फरक पार्क जान्छौँ। हाम्रो नेपालमा पनि यस्तो पार्कको चाहिँ अति नै आवश्यक छ, मान्छेहरू फ्रेस हुनको लागि अनि यसो बाहिर फेर अक्सिजन खानको लागि चाहिँ यस्तो पार्क चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो नेपालमा पनि।
एउटा भेट्यो न।
वा, लुमियर पार्क। लु नमस्कार है सबैजनालाई। घर सर बनाएर बसिसक्नु अघि नै आइपुग्नु भयो। Happy birthday to you Roshan भाइ, ह्याप्पी बर्थडे टु you.
धन्यवाद छ हजुरलाई।
आजको हाम्रो बर्थडे बोय। आमामा रायु के छ घर सर बनाएर?
बार्दे भयो।
आमा रायुको टेन कहिले हो यो ल्याएको? के हाँसु
नमस्ते गर्दा।
आया, कार्टुनको जस्तै घर सर पनि बनाएर बस्छ। आयो रायु पिकबु।
हामी चाहिँ सलादहरू खायौँ, हिजो फेरि ढिँडो खायौँ। पारी भाइले ढिँडो। अझ विशेष गरेर हाम्रो दुई परिवार मध्ये छ सुखी परिवार। परिवार देखो, अब यता देखो। आज हाम्रो सुखी परिवार चाहिँ यो लुमियर पार्कमा पहिला पनि आएको थिएँ, एकदम दामी लाग्यो नि। यहाँ चाहिँ विशेष गरेर हाम्रो यता रोसन भाइ भर्खर 16 वर्ष पुग्यो आज बर्थडे। यो पोहोर 16 वर्ष, यसपालि 17 वर्ष। यता देखो, यसपालि 17 वर्ष भाइ पुग्यो। त्यसको उपलक्ष्यमा यसो खानपिन बाहिरै गर्ने भनेर बहिनीहरूले चाहिँ अब हामीले चाहिँ केही पनि ल्याउनु दिएन। हामी फुक्को आएको छौँ, जस्ट खानुलाई मात्रै। अब खान्छौँ थाल, त्यसको लागि अब ज्यान अनुसारको थाल।
बिना सिस्टरको फेरि परिकार भिआइपी हुन्छ, भिआइपी।
हामी चाहिँ लुमेर बर्थडेको लागि यहाँ खानपिनहरू निस्किँदैछ।
वा
बहिनीहरू यहाँ दामी बनाइसक्नु भएको छ। यहाँ स्पेसल चाहिँ वात्तै खोलेपछि देखिन्छ।
what,
त आन्टी हुनुहुन्छ, आन्टी पनि कार्ड आएर खुसी हुनुहुन्छ नि। आन्टी कम बिजोग
राख न राख।
चमक नै छुट्टै छ नि हाम्रो आन्टीको अनुहारमा आजकल, चमक नै छुट्टै छ।
माथि त कार्डले है। ल यहाँ पोर्चुगलमा चाहिँ कार्ड एकदम ढिलो आउने कि रिन्यू गरेकोहरू। आन्टीको चाहिँ रिन्यू गरेको पनि 6-7, 7-8 महिना त लाग्यो आन्टी है।
लाग्यो।
7-8 महिना बल्ल बल्ल आयो। अनि अब आनन्द भयो। अब आन्टी चाहिँ फेरि युके जाँदै हुनुहुन्छ, भिजिट छोरी हुनुहुन्छ नि उता त, छोरी हुन्छ, भिजा अब लाग्दैछ। यता भाइकोमा कति 1-1.5 वर्ष त भयो तपाईँ आएको है? 15 महिना, 1.5 वर्ष भयो ठ्याक्कै भयो। अब युके जानुहुन्छ, फेरि युके नेपाल जानुहुन्छ कि यतै आउनुहुन्छ, उहाँको डिसिजन हो।
वाउ, राजमा यता चिकन विङ्स।
ल हाम्रो बहिनी अनि उहाँको सेफ हो क्या फेरि हाम्रो बहिनी चाहिँ उहाँको सेफ।
आमामामा, यहाँ हेर्नु न, यहाँ यहाँ।
वा ल, स्पेसली चाहिँ दाईकै लागि भनेर बहिनीले यत्रो मिहिनेत गर्छ यार, खुसी लाग्छ यार।
आमामा,
बर्थडेमा केही दिँदैन पुग्ने भाइले एउटा सानो लामो कपडा मात्रै हो कि ल है दाजुभाइलाई चाहिँ यो सम्झना पनि अब पासपोर्ट पाएपछि कहाँ कहाँ पुगिने हो, कसो है थाहा पनि छैन नि त।
मायाको चिनो यसो पछि।
त्यो त आइन्छ, त्यो घुमिफिरी कुरा भने जस्तै। ल ए पुलो पनि बनाएको यता पुलो। ल
राईको घरको दामी लाग्यो मलाई त।
धेरै छ, नेपाली धेरै भइसकेपछि हरेक आइटमहरू व्यापारीहरूले पनि लिएर आउँछ र हामीले पनि उपभोग गर्न पाइन्छ है। ल यहाँ बन्दैछ, आन्टी हुनुहुन्छ, हाम्रो रोसन भाइको बर्थडे आज, हाम्रो बहिनीले यहाँ बातमा गर्नुहुन्छ।
खासमा आज हो नि तपाईँको, भोलि त रेस्टुरेन्टमा पो गर्नुहुन्छ नि।
ए रेस्टुरेन्ट बाँकी नै छ? ए रेस्टुरेन्ट पनि गर्नै पऱ्यो है, पानी छ है सबैको, सानो केही भयो कि पार्टी?
ए आइतबार। साङ्कु, ए साङ्कु भन्ने रायो, रायो बेबी।
ए अचार, वा यहाँ अचार देखाउ, गोर्खा अचार यता गोर्खा अचार देखाउ न, गोर्खा अचार।
आमा, वा गोर्खा छ। आमामा कति थरी पकाउनु भ्याउनु है, राम्रो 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 राम्रो।
बहिनीले गर्दा पछि पसेर यो हातमा लगाएर सिक्नु रहेछ। यहाँ क्या ल्याउनु बित्तिकै जङ्गल चलेर यहाँ त्यो यहाँ मात्र कस्तो कस्तो बच्चा रहेछ, स्लाइड खेल्नु एमटी पनि खाएको छ त।
आफू मात्र खाएर भएन, भगवान्लाई पनि चढाउनु पर्यो है यसरी।
हामीले होइन, हामीले पनि त्यो मासुहरू ल्याउँदाखेरि त्यो पितृहरूलाई चढाउँछ नि, अब पाहाडतिर हुँदाखेरि चढाउँछ नि, एउटा संस्कार हो यो परम्परा।
खानाहरू पकाउँदा नि मासुहरू
त्यो मासुहरू पकाउँदाखेरि अब मिठो हुँदा हुँदै त्यो एकचोटि चढाउनु पाल्नु पर्ने कि।
हामी चाहिँ टक्क पार्टी सार्टी खाएर सबैजना टन्न अघाएपछि चाहिँ पापा टोलीहरू चाहिँ यतातिर छोरीहरू खेलाउनलाई जानुभयो। अनि यहाँ चाहिँ पानीहरूको एकदमै कस्तो मजाले पानीहरू पनि सजाएर राखिदिएछ क्या। यहाँ छोरीहरू खेलेको हेर्नु न, ओहो एकदमै इन्जोय गरिरहेछ हाम्रो छोरीहरूले।
साङ्केन
यहाँनिर छोरीहरू रमाएको देखेर, पानीसँग खेलेर रमाएको देखेर हामी आमाहरू चाहिँ यता खोलावारीबाट चाहिँ यत्तिकै मक्ख क्या।
आन्टी म आउँछु है पक्ने एकछिन।
हेर्नु न, म चाहिँ भिडियो खिच्दै बसेको क्या, एकदमै खुसी लागेर उनीहरू खेलेर एकदमै रमाइरहेको थियो नि त।
राया आमा यिनीहरूको मस्ती।
अनि त्यसपछि एकदमै इन्जोय गर्यो आज हाम्रो छोरीहरूले पनि।
पानी खेल्नु संसारमा पुरै संसारमै छैन भने सुए कि बाघलाई जस्तो गाँजिहाल्छ। अब हेर होइन भने ल दुईजना टुरिस्टहरू चाहिँ चाहिने टेन्ट मुनि छ, टेन्ट मुनि पुरा यहाँ चाहिँ फेरि ग्रेप्स खाँदैछ। सङ्केन हेलो भनिदेऊ, राई हेलो भनिदेऊ। ए अब फेरि साङ्केलले रिजर्भ गरेको नगरौँ त त्यसो। ल टुरिस्टहरू झगडा गर्दैछ, पल्टिन्छ है यसमा फेरि। No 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 no, ए नो नो नो। अब
ओ के छ यो भित्र? दुईजना त यो भित्र पो रहेछ त। के छ हाल खबर? अब माइ माइ गर्ने होइन, no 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 no, त्यस्तो गर्ने होइन, नो, त्यस्तो त ब्याड ह्याबिट है, त्यस्तो गर्नुहुन्न।
उनले त ए ल फरवर्ड त गर्छ तुरन्त चाहिँ। ए बुबु भयो, ओके बाई, ल ल भयो, ओके ओके।
भाइले होइन, दिदी दिदी दिदी, सरी सरी, मिस्टेकली हो, जाने जाने होइन।
ओ दिदीलाई टुङ भएछ नि, गर्दैन न।
ल आज हाम्रो बर्थडे पार्टी चाहिँ फाइनल्ली सिद्धिसक्यो। यी
मैले
बस्ने कुराहरू पनि अब पट्टाउन थाल्नुभयो
यहाँ घुलित पदार्थहरू पोखेको, यहाँ घुलित पदार्थहरू पोखेको थाहा छैन।
यता। हँ के हो घुलित पदार्थ?
लौ तिमीलाई त अलि पढाउनु पर्ने भयो।
घुलित पदार्थ। ए यहाँ साङ्केन डिनर खाँदै। साङ्केन अब घर जाने हो? घर जाने? हाँच हाँच।
मिठो मिठो परिकार खुवाउनु भयो। अब आन्टी युके जाने बेलामा फेरि हामी जू जान्छौँ।
आमा मामा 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 राई इया इया ओ आमा आमा मामा इया इया।
दिदी पनि जाने हो।
Clap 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 clap. साङ्केन के वा अरे होइन।
सुरु भएको जानकारी पनि हो।
ल अब हामी जान्छौँ कुम्लो कुटुरो बोकेर।
ल हामी निस्क्यौँ अब यहाँबाट। ल हिँड्नुहोस् त।
अब यहाँ नानीहरू एकछिन खेल्ने रे। खै आन्टी यता हेर्नु न,
ल्याउनु बहिनी, म बोकिदिन्छु।
आन्टी हाम्रो हाँसुली आन्टी।